टेक्निकल काम गर्ने कस्तो भन्दाखेरि अब यिनीहरूले यहाँ चलखेल गरे भनेपछि हामीले अब अर्कै फरक एङ्गलले जहाँ ब्रेकआउट दियो त्यहाँ चाहिँ बेच्ने भनेर बुझेपछि बुझ्छ, हामीले बल्ल जितिन्छ। उल्टो गरेपछि यस्तो हालत कुरा गर्दै गयो भने त हेर्नुहोस् दुःख पो लाग्छ त। सनम तिमी र निरल बुढा मात्रै जान्ने को हो र अरे? यी राम नेपालीले कहिले छोडेनन् यार, यी बुढाले कहिले छोडेनन्। अब एकछिन मैले बाह्रको जहाँ छ हातै भन्छु अरे। कहिले सुध्रेनन् यी बुढा, कहिले सुध्रेनन्। कमेन्ट लेख्ने कहिले नसुध्रिने भयो यो पनि। डिसी हान्न जानेको जन्मेकै त्यही भएर। परिवर्तन गुरु आज के माइक्रो ठोक्नु भयो कि भएन गुरु? परिवर्तन गुरु म त एको र दिएँ क्या, मजा आउन्न क्या यस्तो त।
आइडी यहाँ छोडेर पर्यटन गुरु उताको एलदरबार जानुभयो क्या यार?
एलआर पनि खुलिएको छ।
खोइ थाहै छैन, म त त्यो मेरो यो आज यो डिलिट भएदेखि फेरि नयाँ बनाएको छु, थाहै छैन, यो पेजै भेटिनँ।
ए अहिले त हाउस त,
परिवर्तन गुरुको स्वावलम्बन कहिले पुग्ने हौ? परिवर्तन गुरु कहाँ खै स्वावलम्बन हरायो त।
अहिले त हाउस आएछ त, नयाँ हाउस आएछ त, किङ्स हाउस रे, किङ्स हाउस।
कसले को छ हौ हाम्रो?
खै किङ्स हाउस रे मलाई थाहा छ।
खोली बगर कता के के थियो त्यो पनि हरायो हो यार।
अब त नि अब म यति पातर पातर हाँसेर नि बुढा है तल बसेर जानेछस् भन्दै, तैँले जाने रहेछस् भन्दै हाँसिरहनु नि बुढा तल बसेर। अँ they they गफ दे भन्दै है यो बुढा टेबल ठोकाउँदै हाँसेर नि।
होइन, भोलि स्ट्याटस उहाँले स्ट्याटस नरसर स्ट्याटस हान्नुहुन्छ भोलि।
क्लब मास्टर एउटा जान्नी पल्ट्यो, एउटा नर्क जान्नी पल्ट्यो भनेर हाल्छ नि बुढाले, डिस त हान्छ नि।
फेसबुकमा उता हेर्छु।
को को रहेछ नि त होला?
हाम्रो सुभाष सर आउनै छोड्नु भयो कि क्या, तल फेक आइडीबाट हुनुहुन्छ कि के हो कुनै, आजभोलि बोल्न छोड्नुभयो।
आरबी सर पनि तलै हुँदो रहेछ। आरबी सर नि बेचेपछि अलिक कम कम बोल्न थाल्नु भएको छ अलिक पछिल्लो समय, 2-4 दिन भयो अलिकति पोजिसन
आरबी सरले आज किन्ने मैले किन्ने पाएन भन्दैन त, आज के गर्नुभयो आरबी सरले?
पक्कै पनि किन्नु भएको छैन, करेक्सन आउँछ जस्तो लाग्छ उहाँलाई। पहिले करेक्सन आउँछ एउटा अनुमान गरेर बसिरहनु भएको छ कि अनि उहाँले कुन लेभल आउँछ र त्यहाँ आएपछि किन्छु भन्ने उहाँको पहिले भइसकेको छ। अब त सबै फेक आइडी होइन, मैले कुनै आइडी पनि चिन्दिनँ। ल लक्ष्मी सर तल बसेर सुनिरहेको छ नि बुढा पनि, के सुन्यो होला नि बुढाले?
तपाईँलाई विज्ञको पगारी लगाएर सब तल बसेर सुन्नु थालेछ नि विज्ञहरू चाहिँ।
त्यसै यी बुढाहरू कि टिकटकतिर हो लक्ष्मी सर सबै एउटा जमात त छैन नि ल पवन सर यहाँ टिकटकतिर गर्छ।
हो, यो टोली सब टिकटकतिर हुनुहुन्छ।
टिकटकतिर गएको हुनसक्छ हेर्नुहोस्। लक्ष्मी सर, बिया सर त यहीँ हुनुहुन्छ त, उता धर्म सर, एनआरडी सबै मिलेर अझ टिकटकमा लाइभ ठोक ठोक भन्ने, फुल पठायो भन्ने, ट्याप ट्याप भन्ने है। नाकमा हेर्नुहोस्, नाकमा हेर्नुहोस्, नाकमा हेर्नुहोस्।
बिएस सर यताको त्यो इयरफोन लाएर उतापट्टिको भिजुअल हेर्दै हुनुहुन्छ टिकटकको।
हुनसक्छ।
ट्याप ट्याप गर है, ट्याप ट्याप गर।
हाम्रो सुभाष सरले स्ट्याटस ल्याउने आउनै छोड्यो।
दुई
सुभाष सर के भएछ?
ल हाम्रो लक्ष्मी गुरुले चाहिँ यहाँ माथि जोइन गरिसक्नु भएको छ है। गुरुलाई चाहिँ अब टिका लगाएर माथि अब
के छ? के छ
टिका लगाएर स्वागत गर्नु।
हालखबर के छ?
ठिक छ गुरु, ठिक छ। पैसो कहाँ राख्ने होला ल भन्नुहोस् गुरु, पैसो धेरै भयो, पैसो धेरै भयो, कहाँ राख्ने होला ल भन्नुहोस्।
हजुर?
लक्ष्मी दाइले झट्ट हान्छन् है।
यो तपाईँ वारेन बफेट बन्नुहोस्, तपाईँ कमाउनुहोस्, तपाईँलाई पैसा राख्ने समस्या परे सम्झिनुहोस् न, हामी बताइदिउँला। तपाईँ त्यसरी पैसा छाप्ने मान्छे होइन, ठिकै छ।
म दिन्छु है, ब्याङ्कको ब्याजभन्दा माथि मै दिन्छु।
ल तपाईँ भुइँमा भाँडामाजी सुनामजी, पैसा कमाएर तपाईँ धेरै ओभर एक्साइटेड नहुनुहोस्।
अब अर्को बुलमा चाहिँ हजुर
तपाईँ कहाँ गएर फक्लक्कै हार्ट फेल भएर तपाईँ कुनै दिन ढल्न पनि सक्नुहुन्छ। तपाईँ हार्ट एट्याक आउन सक्छ तपाईँलाई पैसो धेरै देखेर। तपाईँ अलिकति योगा सोगा, तपाईँ सेयर किन्नुहोस्, योगा सोगा जानुहोस्, कहाँ जानुहोस् होइन।
यो तपाईँ सोनामजी, तपाईँ हराउनु भयो भने यो कुरो लक्ष्मी दाईले अर्को बियरमा सुनाउनुहुन्छ सबैलाई, अनि मनोरञ्जन लिन्छ।
मैले
एउटा सोना भन्ने मान्छे आउँथ्यो, पैसा कमाउँदा कमाउँदा फक्लक्कै टोइलेटमै चिप्लेर गयो कि कता गयो।
अँ।
तर अब मैले चाहिँ अब के गर्न सिक्नुपर्ने छ भन्दाखेरि चाहिँ अब माथि गएर बुल सकियो कि अब सकियो है भन्ने खालको अनुमान पाउनु चाहिँ मैले भेटान गुरुहरूसँग सिक्नुपर्छ। हेर्नुहोस् त्यतिखेर चाहिँ मलाई चाहिँ लक्ष्मी गुरु, पर्यटन गुरु, अरू गुरु लगायत अरू गुरुले चाहिँ मलाई बित्तालामा खुट्टा टाउकोमा खुट्टा हानेर ल बाबु हिँड हिँड भनेर निकाल्नु भयो भने चाहिँ त्यो जतिको राम्रो के हुन्न हेर्नुहोस् गुरु।
सोनमजीले अध्ययन चाहिँ मजाले गर्दै हुनुहुन्छ है, यस मिहिनेत चाहिँ गर्दै हुनुहुन्छ, राम्रो कुरो हो।
त्यतिखेर चाहिँ Thank you sir, thank you. त्यतिखेर चाहिँ सरहरूले मलाई चाहिँ ल हिँड बाबु, अब निस्किनुपर्छ बाबु, बजारमा नबस भनिदिनु भयो भने चाहिँ मैले कमाउनु त बिचमा कमाउँछु हेर्नुहोस्, जोगाउँछु कि जोगाउन्न भन्ने कुरो चाहिँ हजुरले मलाई सम्झाइरहँदाखेरि चाहिँ हो कि क्या हो, त्यस्तो गर्छु कि मैले त गुमाउँछु कि टुप्पामा गएर भन्ने भएको छ हेर्नुहोस् मलाई। त्यतिखेर चाहिँ यहाँ कसै गुरुले मलाई चाहिँ अब बाबु ल हिँड है भनिदिनु भयो भने चाहिँ त्यो जति कल्याण भलो केही हुँदैन हेर्नुहोस् है।
लु लक्ष्मी दाजु, तपाईँले त्यति गरिदिनु पर्ने भयो सोनम भाइ।
अब तपाईँको बुल बजारको टुप्पामातिर हेर्नुहोस्, सुभाष सर जहिले पनि बुलिस बुम बुम भन्छन्, 5000 5500 पुग्यो भने अब 7000 बाबु 7000 भन्छन्। अब नवराज सरले कित्ता घट्दैन बाबु, कित्ता घट्दैन भन्छन्। हेर्नुहोस् यहाँ बुढाहरू पुरानो भेटानहरू कसैको पछि जान सकिन्न हेर्नुहोस्। अब लक्ष्मी गुरु पैतन गुरु नै हो हेर्नुहोस् सिकाउने, हात डोराएर हिँडाउनु पऱ्यो मलाई, नभए यो बुढाहरू फसाउँछन् हेर्नुहोस्। अब नवराज गुरुले फसाउँछन् हेर्नुहोस्, टुप्पामा गएपछि कित्ता गर्दैन, ऊ कित्ता गर्छ त नर्क रे।
कसको अस्ति यो कुरा गर्दा कसको त घटो भन्दै थियो कसले?
घटेछ, लक्ष्मी सरकै घटेछ त। अस्ति आइपिओ परेको 9 किता भएछ न त हिजो भरे। लक्ष्मी सर कुन परे?
10 किता त्यो होइन, 9 किता भएर आएको छ। यो जिआइसी कि के भन्ने एउटा कम्पनी आएको छ।
युएआइएल हो कि एससिआइसी हो?
एसजेएलआइसी, एसजेएलआइसी।
अर्को पनि छ।
ऊ भएपछि के अरे तपाईँको मर्जरमा भएपछि घटो, अनि उसको पनि त घट्यो नि त, नेपाल बङ्गलादेश ब्याङ्क नबिलकै कता मर्ज हुँदा।
अर्को
युएआइएलको नि हो।
युएआइएल पनि हो, युएआइएल हजुरको 9 किता भएको।
मूल्य पनि घट्यो, किता पनि घट्यो होइन दाजु?
जे होस् अघिल्लो बुलेट ठुलो शिक्षा दिएको छ सबैलाई।
हाम्रा एकपल्ट एकजना छिमेकी भाइ क्या यहाँ यसो त्यतिखेर 3200को तालमा थिए, अनि दसैँ आउने आउने बेला हाम्रो के अरे साउनमा हाम्रो टप लागेको होइन त त्यो खेलाको बुल। अनि हाम्रो भेटरान सरले नाम लिन्न म यहाँ, अब धेरै भेटरान सरले होइन आइराख्ने क्लब हाउसमा, अनि उहाँले त दसैँ साउनमा 4500 पुग्छ भन्नुभएको छ भनेर साथीले जडा सेयर किनिरहेको थियो, 3200मा चिलिङ भयो मार्केट त।
भदौ 2 गते।
तर मैले एउटा इन्डिकेटरको रूपमा चाहिँ एकजना राखेको छु है क्लब हाउसमा, हाम्रो अग्रवाल सर, हाम्रो दिपेन्द्र सरले चाहिँ अनि अब बाई बाई अब नै हो, अब नेप्से तपाईँको अझै 1000 पोइन्ट माथि जान्छ भनेपछि चाहिँ पक्लक्क बेच्ने हिँड्दिने हो हेर्नुहोस्। जब दिपेन्द्र सरको बाइक आउँछ माथि माथि अझै माथि 4000 कट्दै गएपछि चाहिँ त्यसलाई पक्लै पार्ने हेर्नुहोस्।
ल है, ट्याप ट्याप गरौँ है, ट्याप ट्याप। हाम्रो महाराजजी यो टिकटकमा आइसक्नु भयो है।
आइसक्नु भयो।
भन्दैछु नि बिहा सर इयरफोन लाएर उता भिजुअल हेर्दै हुनुहुन्छ भनेर मैले अघि भनेको होइन।
त्यसो नभन न। होइन, यता नोटिफिकेसन आएर म उता छैन, साँच्चै छैन कसम।
अनि मैले यो जेन्युन क्वेसन सोध्न मन थियो मलाई, लक्ष्मी सर बल्ल आउनुभएको छ। लक्ष्मी सर, यो माथि मैले जुन चार्ट पिन गरेको छु त्यो चार्ट हजुरले त्यो यो तरिकाले हजुरले हेर्नुभएको थिएन यो सेक्टरलाई सर? लक्ष्मी सर यसो हेरिदिनु न, हजुर फुर्सदमा हुन्छ भने माथि पिन गरेको चार्टलाई चाहिँ।
ए Inverted head and shoulder.
हजुर हजुर, यो कति भ्यालिड होला त सर? अब यसले भोल्युमले साथ दिएको हो,
तपाईँको यो धरको माथि जाँदाखेरि त्यही अल टाइम हाई, अस्तिको हाईतिर त पुग्छ, के फरक पर्छ त? अस्ति 3000 हुँदाको हाईमा त कमर्सियल बैङ्क पनि पुगेको छ त, कुनै कुनै कमर्सियल।
विष्णु सर आउनुभयो, विष्णु सर।
नमस्कार। अनि तपाईँ किन आत्तिनु भएको त त्यसरी?
आत्तिएको होइन कुरो, आत्तिएको होइन, यसलाई चाहिँ अब सतर्क क्लब हाउसको मान्छेलाई तल तलै छ।
तपाईँलाई भने होइन कि सोनामजी, तपाईँलाई भने।
अब हामी ए हस् हस्।
केटा साथीहरू वेबको कुरा सुन्दा डराउनुहुन्छ कि त्यही भएर आत्तिनु भएको होला।
खै
विष्णु सर खै र विषय सोध्दा नि मजा त मजै आउँछ हेर्नुहोस्। केही
ल बिन सर, यसो माथि आउनु है, तपाईँलाई मैले देखिनँ, हात उठाउनु है।
तर यो एउटा क्लास चाहिँ एउटा ग्रुप चाहिँ बनाउनै पर्ने भएको छ। मैले पनि चट्ट पेड ग्रुप बनाउने हेर्नुहोस्, प्राइभेट ग्रुप बनाउने। तपाईँको अब जसरी पनि बोल्ने एक्लै हो हेर्नुहोस्, बरु प्राइभेट ग्रुप बनाउने, मन्थली तपाईँको 500देखि 1000 ठोक्ने। अनि तपाईँको चाहिँ ल यो
सोनाम सर, क्युआर पठाउनु न, क्युआर पठाउनु।
नपढ अहिले त अहिले नखोल्ने, अहिले नखोल्ने, किन खुलासा गर्नु पऱ्यो आइडेन्टिटी त होइन। ग्रुपै बनाइसकेपछि चाहिँ बल्ल आइडेन्टिटी खुलाएर ल अब काम।
ए भगवान्, म कहाँ जाउँ?
अब त्यो सिरिज भन्ने टप्नु पऱ्यो क्या लक्ष्मी सर, सिरिज भन्ने यस्तै थियो अरे नि त।
Navraj sir, by the way हाम्रो सोनाम राजा चाहिँ सिङ्गल हो है, बुढी पनि आउँदैनन्। ल हाम्रो बिन सर आइसक्नु भएको छ। अब चाहिँ अलिकति ख्याल ठट्टा भन्दा पनि अलिकति चाहिँ मार्केटको सतही रूपमा चाहिँ विश्लेषण गर्नतिर लागौँ। बिन सर के छ, आराम हुन्छ? नमस्कार बिन सर।
के?
खै के हो मेरोमा आएको के हो?
सरलाई बोलाएको के पो।
खै बिन सर आउनु भएको जस्तो लाग्छ।
आउनु भएको छैन खै त, अनि यहाँ स्पिकर प्यानलमा त हुनुहुन्न त।
ए माथि मोडमै हुनुहुन्थ्यो, कसले मोड दिइसकेको थियो।
गुरुआमा नाम लेखेर त आउनु भएको छैन होला पक्कै नि।
होइन नि, गुरुआमा त गुरुआमा हो नि।
हजुर।
ए उहाँ त उहाँ।
होइन, विष्णु सर आएको देखेर म पनि सुन्न भनेर आएको खै।
गुरुआमाले सुन्नु।
आइसक्नुभयो। बिएस सर, विष्णु सर आइसक्नु भएको छ भन्नु।
बिन सर आइसक्नुभयो। अब यहाँ अलि उग्र नहो है, उग्र हुने बित्तिकै म फाल्छु है सर म्यामहरू हेर्नुहोस्। मलाई बल्ल ह्यान्ड रेज गरेर अथवा चाहिँ उस गरेर चाहिँ म बोल्ने टाइममा चाहिँ म समय राख्ने अवधि दिन्छु। ठ्याक्क सबले चाहिँ च्याटमा पनि व्यङ्ग्यात्मक रूपमा जे हिसाबले आफ्नो हिसाबले चाहिँ सबै भाषामा चाहिँ च्याट राख्नुहोस्, केही भएन। माथि आएर चाहिँ अब कहिले त्यो यो ऊ भन्ने कन्डिसन चाहिँ हुँदैन हेर्नुहोस् फ्लोमा गएको बेलामा। बिन सर
हजुर हजुर।
के छ, आरामै हुन्छ? नमस्ते। खै तपाईँ त हराउनु भयो त।
आरामै आरामै आरामै।
के छ त यो मार्केटको चाहिँ आज अलिकति माथि गयो, त्यसपछि फेरि तल आयो, फेरि चाहिँ जहाँको त्यहीँ ओपनकै भएको हिसाबमा चाहिँ क्लोज भयो। यो मार्केटलाई कसरी हेर्ने हो अहिले?
ठिकै छ। अब ओभरअल मार्केट नेप्सेको ट्रेन्ड चल्नलाई अलिकति टाइम लिन्छ। एक्जिट गर्न खोजिरहेको छ।
हजुर।
ब्याङ्किङलाई ट्र्याक गर्नुहोस्। ब्याङ्किङ चाहिँ चल्न सुरु गर्यो भने चाहिँ राम्रै तरिकाले चाहिँ मार्केट मासतिर जान्छ। ब्याङ्किङ नचल्दासम्म अलिकति साइडवेज एक्सन नै राख्छ।
अनि ब्याङ्किङको र फेरि तपाईँको अलिकति नेप्सेको चाहिँ अहिले त्यति तालमेल मिलेको छैन। के छ त यो ब्याङ्किङ चाहिँ के के हेरिरहनु भएको छ, कस्तो हेरिरहनु भएको छ तपाईँले अहिले? सरी।
ब्याङ्किङ अझै पनि त्यो तपाईँको ट्रेन्ड समात्न नखोजेको जस्तो देखिया छ। अझै त्यसको रिट्रेसमेन्ट्सहरू अझै पनि पुग्नलाई अझै पनि बाँकी छ जस्तो देखिराखेको छ। अब के माइक्रो फाइनान्स, हाइड्रो पावर यिनीहरू चाहिँ सर्टेन स्टक्सहरूको चाहिँ के भन्छ, त्यो एउटा फाइनल फिफ्थ वेभ चाहिँ पेन्डिङ थियो, त्यही फिफ्थ वेभ बनाउन गइराखेको जस्तो देखिन्छ।
हजुर हजुर।
म त्यसैले गर्दाखेरि नेप्सेलाई अलिकति मासतिर टेरिटरीमा राखेको हो। अघि त ब्याङ्किङ एकदमै राम्रो तरिकाले बढ्यो भने चाहिँ अब सबै चिजहरू चाहिँ अरू इन्डेक्सहरूले पनि फलो गर्दै बजार मासतिर जाला, होइन भने केही साइडवेज मुभमेन्टहरू अझै पनि रहन सक्छ।
अनि बिन सर, यो आजको यो हाइड्रोको मोमेन्टम, यो माइक्रोको मोमेन्टम अनि यो होटेलको मोमेन्टमलाई चाहिँ कसरी हेर्नुभयो फाइनेन्सको?
त्यही आफ्नो फाइनल र्यालीतिर जान खोज्दैछ कि तिनीहरू।
हजुर हजुर हजुर। यो के छ त्यो माइक्रो स्पेसली सब इन्डेक्स केही हेर्नु भएको छ, केही चार्टहरू कोर्नु भएको छ अथवा तपाईँले यसो नयाँ निहाल्नु भएको छ?
नै त्यही माइक्रो इन्डेक्स र हाइड्रो इन्डेक्समा अझै पनि 2-4 दिन चाहिँ फ्लोट गरिराख्ला मासतिरपट्टि।
हजुर।
अझै अलिकति मासतिर लिएर जान सक्यो। त्यसपछि यिनीहरूको ट्रेन्ड पनि मेच्योर हुँदैछ। इनिसियल तल अस्तिहरूको लोबाट चाहिँ पाँचवटा वेभ कम्प्लिट गर्दैछ।
विष्णु सर नमस्ते। मैले त्यो माथि पिन गरेको त्यो चार्ट के यसले त्यो पुग्रा छ त्यो माथि टार्गेटसम्म? त्यो मैले बनाएको मिल्यो कि मिलेन सर? मलाई त टेक्निकल गर्न नि आउँदैन। एकचोटि त्यो माथि पिन भएको चार्ट एकचोटि हेरिदिनु बिएस सर। ए बिएस सर, विष्णु सर। मेरो आवाज आयो कि होइन? मेरो आवाज आएको छैन बिएस सर?
आछ आछ ब्रदर, आछ।
ए।
पिन।
माइक्रोको चाहिँ मैले लगभग लगभग त्यही नै देखिराखेको हो। अब त्यो मासतिरपट्टि 1 2 3 4 5 गर्दै पाँचवटा वेभ चाहिँ कम्प्लिट गरिदेला। अनि त्यसपछि चाहिँ यसको रिट्रेसमेन्ट्सहरू चाहिँ पेन्डिङ हुन्छ। हाइड्रोको पनि पाँचवटा वेभ कम्प्लिट गरेर रिट्रेसमेन्ट्सहरू पेन्डिङ हुन्छ भन्ने हो।
यो अहिले चलिरहेको भनेपछि कति तपाईँले 5800देखि 6000को रेन्जलाई चाहिँ फिफ्थ वेभ भन्नुभयो माइक्रोको?
ट्रङ्केसनतिर जाला जस्तो छ। अब अलिकति पुस मासतिर गरेर 100-150 अङ्कहरू भन्नुहोस् न, त्यति चाहिँ पुस गरेर अनि त्यसपछि चाहिँ फर्किन्छ यो।
सर अनि जस्ट क्युरियस है, यो क्वेसन चाहिँ मेरो क्युरियोसिटी मात्र भएर। अनि तपाईँले सर, अनि सबै इन्डेक्सले चाहिँ तपाईँको फिफ्थ वेभ अब पुरा गरेर तपाईँको एउटा करेक्सन छ भन्दै गर्दा नेप्से चाहिँ माथि जाने र सबै इन्डेक्स चाहिँ तल आउँदै गर्दाखेरि केले चाहिँ माथि पुस गर्ला सर इन्डेक्सलाई चाहिँ?
होइन, नेप्से माथि त यिनै इन्डेक्सले तपाईँको माइक्रो र हाइड्रोले त पुस गरिराखेको छ नि, होइन?
सबै तल आउँछ।
यिनैले पुस गरेको छ। अब मेजोरिटीमा चाहिँ हेर्ने हो भने अब त्यो तिनीहरूको ट्रेन्ड मेच्योर भएपछि रिभर्सल गर्छ भन्ने कुरा हो।
अनि एउटा त्यसपछि यो र्यालीमा चाहिँ अलिकति विश्राम हुने देखिन्छ सर, यसपछि चाहिँ उसको त्यो पुरा गरेपछि चाहिँ।
हो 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 हो।
त्यसपछि के ब्याङ्किङले नै र्याली कन्टिन्यू गर्ने र अरू सेक्टर चाहिँ सबैको साइडवेज बस्ने देख्नु भएको छ हजुरले?
होइन होइन होइन, ब्याङ्किङ आफैमा विकनेस देखाइराखेको छ। ब्याङ्किङको विकनेसलाई चाहिँ नेप्सेमा रिफ्लेक्सन भएको छैन। किन रिफ्लेक्सन भएन भन्दाखेरि अरू इन्डेक्सले फ्लोट गराइराखेको छ, होइन? अब जुन इन्डेक्स चाहिँ कन्ट्रिब्युटर हो मासतिरपट्टि फ्लोट गर्न, तिनीहरूको र्याली सिद्धिएपछि चाहिँ अब ब्याङ्किङसँगै फलो गर्दै तलपट्टि आउँछ भन्ने हो।
विष्णु सर, यो अहिले जुन 5-6 दिनको एक किसिमको यो भोल्युमको एउटा छ नि, 10-12 अर्ब, 10-11 अर्बसम्मको, त्यो चाहिँ यो पोइन्टमा जस्तै 2780को जुन पोइन्टमा आउँदै रिटेस्ट गर्दै त्यहाँबाट मुनि आइरहेछ, अनि त्यो बिचमा खेलिरहेछ 40-50 अङ्कको ग्यापमा। यो अलिक अगाडि चाहिँ यत्रो भोल्युम थिएन। यो 10-12 अर्बको भोल्युमले चाहिँ के इन्डिकेट गर्छ बजारमा विष्णु सर? यो त यति दिन 4-5 दिन कन्टिन्यू आएको भोल्युमले, अनि त्यो तपाईँको एउटा साइडवेज प्याटर्नमा जुन बसेको छ नि, त्यसले चाहिँ के इन्डिकेट गर्छ?
अब केही सिग्निफिकेन्ट कुराहरू न्युजहरू कुर्न खोजिराखेको जस्तो देखिन्छ, होइन? मार्केटले केही चिजहरू चाहिँ वेट गरिराखेको भन्ने कुराहरू देखिन्छ। भोल्युम त ओभियसली त्यसमा कुनै डाउट नै छैन, धेरै राम्रो भोल्युम चाहिँ जेनेरेट गरे हो। त त्यसमा पनि जुन चाहिँ मासतिर गइराखेका हुन् उनीहरूकै बढी कन्ट्रिब्युसन छ कि अझै पनि भोल्युममा हेर्ने हो भने। ब्याङ्किङको पनि यसो एकाध दिन चाहिँ भोल्युम चाहिँ अलिकति स्पाइक गरेको थियो, त्यसपछि गर्न सकेन। हाइड्रो माइक्रो तिनीहरूले नै भोल्युमलाई पुस गरेका छन्।
त्यही त पोजिटिभ हुने त त्यही मात्रै एउटा भोल्युम थियो अहिले त। अब चाहिँ ब्याङ्क त हजुरले भने जस्तो त्यस्तो उगा छैन। अब हाइड्रो माइक्रो एक चरणमा छौँ। अब नबढेको भन्ने सेक्टरमा हेर्दाखेरि चाहिँ त्यही लाइफ नन लाइफ पनि हो, म्यानुफ्याक्चरिङको त अब त्यहाँ अलिकति समस्या देखिरहेछ। अनि यो भोल्युम पनि एक किसिमको आइरहेछ क्या। अनि त्यही 10-12 त्यो चाहिँ अलिकति कन्फ्युजिङ भयो क्या। अनि त्यो ब्रेक पनि गर्न सकेको छैन, एउटा ब्याङ्कले त साथ दिएन नै। अनि यसले चाहिँ के इन्डिकेट गर्छ भन्ने मात्रै हो क्या मलाई। यो अलिकति भोल्युम आउनु राम्रै कुरा जस्तो लाग्थ्यो।
होइन, तपाईँको त्यही हो कि तपाईँ मेजोरिटी हेर्ने भनेको तपाईँको अल्टिमेट त सस्टेनेबल बुल क्रिएट गर्छ कि गर्दैन भन्ने कुरा ब्याङ्किङले मात्रै कन्फर्मेसन दिन्छ कि।
तर अब।
विष्णु सर, हामी डेढ दुई महिना अगाडि कुरा हुँदाखेरि हामी यो बजारको फ्रेस ब्रेकआउट भइसकेपछि 2012लाई हेर्ने भन्ने कुरा 2012 हेर्दाखेरि ठ्याक्कै क्यान्डलहरूको साइजहरू सबै कुरो ठ्याक्क मिलेर आएको छ। अहिले हाम्रो यो 2012मा जसरी ब्रेकआउट भएर बुल सुरु भएको थियो, ब्रेकआउट क्यान्डलपछि 2 महिना करेक्सन आएको थियो। अहिले पनि हाम्रो अगस्त अनि सेप्टेम्बर 2 महिना रेड क्यान्डल आयो। त्यसपछि अब हामी कन्टिन्यू ग्रिन क्यान्डलतिर गएका छौँ। हामी अब त्यसरी हेर्ने हो भने त अब 2-4 महिना कन्टिन्यू ग्रिन क्यान्डल आउँछ कि जस्तो पो देख्छु सर मैले त मन्थलीमा। त्यो सरले हेर्नु भएको छ 2012 हेर्ने भन्ने कुरा भएको थियो 1-1.5 महिना अगाडि कुरा गर्दा।
होइन, हेरिराखेको छु। 2012 नै हो मेरो एन्टायर बुलको रेफरेन्स नै 2012 हो। त्यो हिसाबले हेर्दाखेरि अब दुईवटा प्रस्पेक्ट्स हुन सक्यो कि त अब यो अस्ति भर्खरै जुन 3000को हाई लगाएकोलाई चाहिँ ब्रेक गर्न त जाने, तर एकदमै टाइम लिने होइन, अनि टाइम लिएर त्यो ब्रेकआउट भइसकेपछि बल्ल र्याली समात्ने, त्यो खालको एउटा ट्रेन्डिङ हुनसक्छ। 2012मा पनि तपाईँले हेर्नुभयो भने त्यो इनिसियल चरणको हाई लगाइसकेपछि त्यसपछि त्यसलाई ब्रेकआउट गर्नलाई धेरै महिना लिएको थियो होइन। सुरुको हाई जो एकदमसँग बजार चाहिँ 1-2 महिना मासतिर, 3 महिना जति मासतिर गएर त्यसपछि 2 महिना 3 महिना कन्सोलिडेट गर्यो।
तिन महिनापछि हाई ब्रेक गरेको छ। 3 महिनापछि 2012मा पनि 1 2 3 4, 4 महिनापछि गरेर छ।
हो, अब हामीले त्यही त चौथो महिनामा बल्ल ब्रेक गरिएछ होइन।
4 महिना हो सर।
विष्णु सर, यो 2780 कोलाई चाहिँ पटक।
ए पख्नु न त यार, यहाँ भइरहेको कुरा सिद्धिन दिन्न त, यो कुरो सिद्धिन।
पालै पालो राखौँ है। त्यो लक्ष्मी दाइले गरिराख्नु भएको छ, एकछिनपछि तपाईँको पालो आउँछ। ल कन्टिन्यू गर्नु लक्ष्मी दाइ।
त्यही हो, विष्णु सरसँग अस्ति र्याली हुँदै गर्दाखेरि 2500 3000तिर पुग्दाखेरि पनि कुराकानी भएको थियो होइन। त्यही 2012कै लेभल हेर्ने भन्ने खालको कुराकानी भयो हुनाले त्यो हेर्दाखेरि लगभग त्यहाँ पनि दुईवटा रेड क्यान्डल थियो मन्थलीमा, यहाँ पनि दुईवटा रेड क्यान्डल भएर चाहिँ अब ग्रिन क्यान्डल कन्टिन्यू आउनु थाल्यो भने बजार माथि नै जान्छ कि भन्ने हो कि भन्ने हिसाबले।
नै बजार मासतिर नै जान्छ भन्ने कुरामा त डाउट छैन होइन। कति समयहरू लिएला, कन्सोलिडेसन कसरी गर्ला, फेरि अपडाउनको सिक्वेन्स गरेर गर्ला या फेरि यतैपट्टि हायर लेभलमा नै स्लो कन्सोलिडेसन गर्दै त्यसपछि मासतिर एक्जिट गर्ला भन्ने क्वेसन मात्रै हो होइन। अब तपाईँको 1950बाट सुरु भएको र्यालीले एउटा बुल हो भन्ने कुरा त सङ्केत त गरिसकिएको छ नि। त्यसको कन्सोलिडेसन मात्रै हो, केही करेक्सन्सका लागि टाइम लिने भन्ने कुरा मात्रै न हो। त्यो बाहेक त अर्को कुनै त्यसमा क्वेसन त छैन हेर्नुहोस् होइन। बुल कन्टिन्युएसन हुँदैन, फेरि बियर मार्केटै पछ्याउँछ भन्ने कुरा त देखिँदैन टेक्निकल चार्टले। त कन्सोलिडेसन कति समय लेला भन्ने मात्रै कुरा हो। अब 2012मा जस्तै हायर लेभलमा कन्सोलिडेसन गर्छ या फेरि अझै पनि तपाईँको जिगज्यागको प्याटर्न्सहरू कम्प्लिट गराएर त्यसपछि मात्रै मास्तिरपट्टि एक्जिट गर्ला, स्विफ्ट र फास्ट हुन्छ कि स्लो मोमेन्टम हुन्छ भन्ने कुरा मात्रै हो।
विष्णु सर, मेरो एउटा अचम्मको प्रश्न छ, राखौँ सर?
अचम्मको नराख्नु यार।
होइन, किन र तपाईँलाई लक्ष्मी सर त्यस्तो साह्रै
राखौँ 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 दाइ।
त्यही त, किन त्यति साह्रै नराख्नु भन्नु किन हुन्छ? म राख्छु, अरूलाई फाइदा होला नि त।
तपाईँ अचम्मको भन्नुहुन्छ, त्यही भएर त्यस्तो अचम्मको किन राख्नु पर्यो?
अच्छा।
छ त, अचम्मको छ सर प्रश्न राखौँ।
अचम्मको प्रश्न हो।
सर, विष्णु सर, यो ट्रेडिङ सेक्टर, ट्रेडिङ सेक्टरहरूको स्क्रिप्टहरू चाहिँ हरेक बुल मार्केटमा ट्रेडिङै भइरह चलिरहेको हुन्छ।
राख्नु न राख्नु।
कुनै बेला बैङ्क ट्रेडिङ थियो, कुनै बेलामा चाहिँ नन ब्याङ्किङ सेक्टर ट्रेडिङ थियो। अहिले पनि त्यस्तै छ होइन सर?
उम्।
अहिले अब ब्याङ्किङभन्दा नन ब्याङ्किङ सेक्टरहरू जति छन् नि, अब भनौँ न, बुझिहाल्नुहुन्छ सरले, ती ट्रेडिङ छन्। तीमध्ये तिनटाले चाहिँ तपाईँको ब्रेकआउट गरिसक्यो। भनेपछि ब्याङ्किङ बाहेकको तिनवटा सरले बुझिहाल्नुहुन्छ कुन कुनले ब्रेकआउट गर्यो भने चाहिँ। अब एउटा ब्रेकआउट हुन बाँकी छ। मलाई कता कता त्यो एउटा पनि ब्रेकआउट हुनुपर्छ, अनि त्यस पछाडि चाहिँ बल्ल मान्छे चाहिँ अनि बुल मार्केटमा जसको पैसा जहाँ फस्या छ त्यो फसेको पैसा त्यहीँ फसिरहन्छ र अनि बल्ल खेल्ने मान्छेहरूले खेलेर अनि बल्ल मार्केट माथि जान्छ कि जस्तो लागेको छ सर। एउटा सेक्टर मार्केट ब्रेकआउट हुन बाँकी, सरले बुझ्नु कि भएन थाहा छैन मलाई।
अब कुन सेक्टर भन्नुभयो ब्रेकआउट हुन माथि अल टाइम हाई ब्रेक गर्न बाँकी छ भनेर भन्नुभयो हो?
हो सर, हो, all time high, yes.
All time high brake गर्न बाँकी त अब कुनको बाँकी रह्यो र तपाईँको एउटा हाइड्रोको जस्तो मानौ तपाईँले यो अगस्त महिनामा पनि अल टाइम हाई नै लगाएको थियो हाइड्रोले होइन? सरी, त्यो त 2021को अगस्तमा थियो।
होइन सर, बाँकी बाँकी।
अँ, अँ, तपाईँको अहिले 2024को अगस्तमा पनि लगभग लगभग हाईको आसपासै लिएर गएर यहाँ गरेको छ। अब यसको सरस्वती चार्ट हेर्दाखेरि हाइड्रोले चाहिँ एकपटक चाहिँ अल टाइम हाईलाई फेरि रिटेस्ट गर्दै मास्तिर लिएर गएर त्यो त्यहाँ फेरि तपाईँको प्याटर्न कम्प्लिट देखिन्छ कि एउटा वेभ चाहिँ कम्प्लिट देखिन्छ कि तल सुरुको लेभलदेखि लगभग लगभग यो हाइड्रोको हेर्नुभयो भने 1890बाट सुरु भएर मास्तिर लिएर गयो, यो एक दुई तिन चार पाँचको चरणहरू यो चाहिँ देखिन्छ। त्यो ब्रेकआउट गर्यो भने कतैपट्टि 4100 4200 कुन लेभलमा लिएर गएर अनि त्यसपछि फेरि यसको करेक्सन्सहरू आउँदाखेरि लगभग लगभग 2900को आसपासको लेभलमा करेक्सन्स लिएर आएर बल्ल बुलको कन्टिन्युएसन गर्ने त्यो खालको चिजहरू देखिन्छ। अब माइक्रोमा पनि तपाईँले हेर्नुभयो भने यो तलको लो जुन चाहिँ डिसेम्बरमा लो लगाएको थियो त्यहाँबाट एक दुई तिन यो चौथो वेभ र यो एउटा पाँचौँ वेभ एउटा यो चाहिँ देखिन्छ। यो पाँचवटा वेभ बनाउने क्रममा चाहिँ पोसिबली अलिकति चाहिँ सस्टेन गर्यो मार्केटले भने यो लगभग लगभग 6000कै आसपास पनि ब्रेक गरेर अनि त्यसपछि त्यहाँ पाँचवटा कम्प्लिट गर्ने देखिन्छ। अब अरू सेक्टर्सलाई हेर्नुहुन्छ भने अब कुन चाहिँ अब डेभलपमेन्ट ब्याङ्कतिर जानुभयो भने पनि अलमोस्ट त्यो
सरी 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 सर, मैले रोकेँ हजुरलाई। हजुरले माइक्रोको अहिले कुन वेब चल्दैछ भन्नुभयो?
तलको डिसेम्बर लोदेखि पाँचवटा वेबमा अस्तिहरू तल आएको बेलामा चौथो बनायो, यो पाँचौँ चल्दैछ
डिसेम्बर भन्नाले 2023को सर?
होइन, 2023को हो।
2023को चाहिँ तपाईँको माथि हजुरले चार्ट पिन गर्न सक्नुहुन्छ सर, हजुरले बनाउनु भएको चार्ट मिल्छ भने।
नै अहिले म त्यो उसमा यो ल्यापटपबाट पिङ गर्न चाहिँ गाह्रो होला, म त्यो ल्यापटपबाटै हेरिराखेको छु।
अनि ल्यापटपबाट तपाईँको लिङ्क कपी गरेर आफ्नै के अरे कपी लिङ्क गर्न मिल्छ नि सर?
त्यो म हेरौँला, केही छैन।
ल ठिक छ। अहिले चलिरहेको चाहिँ तपाईँको अब यो वेबले चाहिँ कहाँसम्म लान्छ भन्नुभयो अरे सर? अहिले यो जुन 5200मा छ नि इन्डेक्स।
यो अब अलिकति चाहिँ दुई चार दिन मार्केटले सिग्निफिकेन्ट रिभर्सल लिएन भने लगभग 6000सम्म पुग्न सक्यो।
यही ऱ्याली सर?
उम्, उम्,
ए हस् हस् सर, thank you.
उम्। अब फाइनान्सको त तपाईँको एन्टायरिटीमा त्यो सरसर्ती हेर्दाखेरि अब पुरै 2012देखि चलेको र्याली नै फिनिसिङ गर्ने क्रममा छ होइन। यो सबै चिजहरूले गर्दाखेरि अब हेरौँ, let's how the pattern unfold. Continuation राख्ने हो र मासतिर ब्रेकआउट भइसकेपछि पनि स्ट्रङ अपवर्ड मोमेन्टमै चाहिने हो भने ब्याङ्किङ चाहिँ चल्नै पर्यो कि ब्याङ्किङ नचली सुख छैन। अब ब्याङ्किङले पनि त्यस्तो साह्रो बियरिस प्याटर्न बनाएको चाहिँ होइन। तपाईँको के हो भन्दाखेरि कन्सोलिडेसन गरिराखेको र त्यो कन्सोलिडेसनको क्रममा अलिकति चाहिँ तलपट्टि लगभग लगभग एकपटक 1400 भन्दा मुनि आएर मात्रै त्यसपछि मासतिर र्याली समात्ने हो कि भन्ने डाउट मात्रै हो।
कस्तो 1370 80 भन्नुभयो कि 1400 मुनि भनेको कुन एरिया भन्नुभयो तपाईँले?
त्यही 1370 80को आसपासको एरिया।
विष्णु सर, यो 2780 चाहिँ न के मैले अलिक बुझिरहेको छैन क्या। 2780 कट्नलाई चाहिँ कति महिना हप्ता लाग्ला क्या? यो जुन एउटा रेसिस्टेन्स छ नि, ती ठोकिएर गइरहेको छ कि।
नै 2780को त अब पहिलाको चाहिँ 2780कै रेसिस्टेन्स थियो, त्यसलाई एकपटक मासतिर लगेकै हो होइन। अब त्यसपछि फेरि अहिले आज पनि लगभग त्यही एरिया रिटेस्ट गरेर फेरि अलिकति तल आएको स्थिति छ। मेनली चाहिँ ब्याङ्किङको बटम आउट हुनलाई कुरिराखेको छ मार्केटले, अरू केही पनि होइन। ब्याङ्क चाहिँ जतिखेर बटम आउट हुन्छ त्यसपछि चाहिँ बल्ल राम्रो मोमेन्टम ग्यादर गर्छ। ब्याङ्क बटम आउट नहुँदासम्म इन्डेक्सले चाहिँ ठुलो मोमेन्टम ग्यादर गर्दैन। अब ब्याङ्किङको हिसाबले हेर्ने हो भने अहिले बजार चाहिँ 2600को आसपास हुनुपर्थ्यो। त्यो एन्टायर यो अहिले जुन गइराखेको छ त्यो तपाईँको हाइड्रो माइक्रो अरू इन्डिसेसहरूले तानेको र्याली हो, त्यो त तपाईँहरूले क्लियरली नै देख्नुहुन्छ होइन?
लोजिक छ। जब हाई क्यापिटलको बढ्दैन, त्यो त इन्डेक्स त खासै तान्न सक्दैन नि त।
मास्ति अरू इन्डेक्सहरू बढिराखेको कारणले गर्दाखेरि धेरै खस्न पनि सकिया छैन होइन?
हजुर।
तर अब मोमेन्टम ग्यादर गर्नको लागि त ब्याङ्क्स बढ्नै पर्यो।
अनि आजको भोल्युम एकदम एग्रेसिभ आएको थियो, यसलाई कसरी हेर्नुभएको छ तपाईँले? एकदमै एग्रेसिभ आइरहेको थियो क्या पहिलो जुन कारोबार खुल्दाखेरि, पछि फेरि होइन यो हुँदै गयो, यसलाई चाहिँ कसरी लिने कि?
होइन, भोल्युम मासतिर बजार गइराखेको बेलामा त्यो आउँछ नि। अब आजको भोल्युमको मेजर कन्ट्रिब्युटरहरू कुन कुन इन्डेक्स हुन्, तपाईँको सेक्टर हुन् भनेर हेर्नुहोस् न, देखिहाल्नुहुन्छ नि। हाम्रो लक्ष्मीजीले भने जस्तै त्यो 2012को बेलामा पनि ब्याङ्किङ चाहिँ लगभग लगभग त्यस्तै गरिराखेको रहेछ। अब ब्याङ्किङ चल्न सुरु गरेपछि बल्ल मार्केटले चाहिँ मास्तिरपट्टि एक्जिट लिएको छ राम्रो तरिकाले। अब ब्याङ्किङको कन्सोलिडेसन 1 2 3 4 5 महिनाको कन्सोलिडेसन छ। अब अहिले यो चौथो महिना हो, अझै एक महिनाको कन्सोलिडेसन ब्याङ्किङ भएपछि त्यसपछि चाहिँ सायद ब्याङ्किङले मास्तिरपट्टि एक्जिट गर्ला। 5 महिनाको साइडवेज मुभमेन्ट लिएको थियो 2012मा।
भनेको अब यसको अर्थ चाहिँ अब अहिले चाहिँ ट्रेडिङ सिटहरू चाहिँ अलिकति चलाएर त्यसपछि त्यो बेलामा चाहिँ ब्याङ्किङ चाहिँ चल्ने भन्ने तपाईँको कुरो आयो होइन त?
हो हो।
मेरो पनि प्रश्न त्यही नै हो। ट्रेडिङ स्क्रिप्ट अझै चल्नलाई बाँकीलाई चाहिँ ब्रेकआउट गरेर अनि बल्ल चाहिँ चल्छ कि भने जस्तो लागेर त्यही विष्णु सरलाई त्यही भएर प्रश्न राखेको। अघि साथीहरू ह्या गर्दै थिए, अब मेरो कुरो त्यही हो।
क्लियर राख्नु पऱ्यो नि सन्जय, त्यो फेरि क्लियरली राख्नु पऱ्यो क्वेसन त।
त्यो त विष्णु सरले भनिहाल्नु भयो नि, ट्रेडिङ स्क्रिप्टहरू भनेको कुन कुन छन् भने त यहाँ मार्केटमा सबैलाई थाहा छँदैछ। त्यही त्यो सेक्टरहरू त्यो भनिसक्नुभयो त विष्णु सरले।
अनि बिन सर, यो अब तपाईँको चार्ट प्याटर्न अनि त्यसपछि आएर चाहिँ यो अलिकति चार्टमा रिफ्लेक्ट हुन्छ भन्छन् नि, तपाईँको यो मोनिटरी पोलिसीको रिभ्यू चाहिँ के रिफ्लेक्ट अथवा केही देख्नु भएको छ चार्टमा केही असर अब आउँदैवाला छ।
त्यसैलाई वेट गरिराखेको छ। तपाईँको जुन स्टक्सहरू मासतिरपट्टिको टेरिटरीमा छन्, अब उनीहरूले पनि फाइनल त्यहाँबाट एक्जिट लिनको लागि त्यही चिज वेट गरेको जस्तो देखिन्छ।
हजुर।
विष्णु सरले लाइफको बारेमा भन्नुभयो भने लाइफ इन्सुरेन्स कस्तो छ सर अहिले अवस्था? विष्णु सर, लाइफ इन्सुरेन्सको चाहिँ के छ सर अवस्था अहिले, त्यो टेक्निकली हेर्दा यसो भन्नुहोस् न।
लाइफमा पनि अलिअलि मासतिर तान्न खोजेको जस्तो देखिन्छ, तर चाहिँ यो पुरै तपाईँले सर र प्याटर्न हेर्नुभयो भने यो सेप्टेम्बरको लोबाट मासतिर जाँदै गरेको प्याटर्न्सहरू हेर्नुभयो भने नेचर चाहिँ करेक्टिभको छ कि इम्पल्सिभ छैन हेर्नुहोस्। चाहे।
उम्,
अहिले चाहिँ कुन वे बनाए भन्नाले
हजुर हजुर, कन्टिन्यू गर्नु।
अब तलतिर आउने
सरी है, म तल गएँ भनेको उहाँकोमा चापेछु कि।
है, त्यस्तो नगर्नु नि, म त के।
उहाँलाई फेरि इन्भाइट त गरेको छु मैले।
तल जानुभयो रहेछ।
बिन्छ त्यहाँ टेक्निकल्ली मिस्टेक भएछ है, सरी।
यो अघि कुन चाहिँले मलाई पनि त्यसै गरेको थियो है। यो धेरै मान्छेलाई मोड नराख्नुहोस् त। अघि मलाई पनि त्यसै गरेको थियो कुन चाहिँले।
होइन, उहाँ नराम्रो मान्छे होइन अब।
अनि मलाई अघि साह्रै हँसाउनु भयो यार सन्जु सरले यार, अचम्मको क्वेसन सोध्दै यार।
सुनाम ब्रदर, बी सिरियस है।
हजुर।
अँ, अँ, के अरे बिन सर, के भन्दै हुनुहुन्थ्यो तपाईँले? लाइफको चाहिँ मोटिभको भन्दा पनि करेक्टिभको र्यालीको विषयमा कुरा गर्दै हुनुहुन्थ्यो, त्यो अलिकति राखिदिनु न।
त्यही लाइफ नन लाइफले करेक्टिभ नेचरै देखाइराखेको छ कि तपाईँको इक्वालिटीतिर एबिसी वा टाइपको नेचरहरू देखाइराखेको छ। अब
भनेपछि यसले पनि सपोर्ट खोजिरहेछ भन्ने कुरो खोजिरहेछ।
सपोर्ट भन्दा पनि मासतिर रेसिस्ट गरेर एकपटक फेरि अझै बढी कन्सोलिडेसन टाइम लिने भन्ने कुराहरू इन्डिकेट गरिरहेको छ।
अच्छा अच्छा।
सर, यो लाइफको त म थोरै बोल्छु सर।
त्यो विष्णु सरले अघि डेभलपमेन्ट बेको बारेमा भन्दै हुनुहुन्थ्यो एकपल्ट, फेरि त्यो कहाँबाट क्वेसन अलग आयो त्यहाँ, त्यसको बारेमा पनि भनिदिनुहुन्छ सर?
सर, त्यो लाइफमा थोरै जोडेँ कि सरलाई, यहाँ लाइफको थोरै जोडेँ सर।
डेभलपमेन्ट।
लाइफमा मैले कस्तो ट्रेन्ड देखिरहेको छु अहिले भन्दा नि सर, म अलिकति त्यो पुरै 100% त हेरिरहेको छैन मैले, 50% लाइफ स्क्रिप्टहरू हेरिरहेको छु सर। त्यसको डिमान्ड हाई छ सर, डिमान्ड एकदम म्याक्सिमम् हाई छ। अनि किन्ने बेलामा मरे किनिरहेका छैनन्। अब लाख किता 1.5 लाख किता डिमान्ड गरिरहेछन्, किन्ने बेला 5,000 किता 10,000 किता चलिरहेछ, 20-30 हजार किता चलिरहेछ। यो डिमान्ड हाई अनि सेल्स कम चाहिँ मैले चाहिँ देखिरहेको छु है सर लाइफमा चाहिँ। यो देखाएको छु, यसको अर्थ मैले बुझिनँ सर।
डिमान्ड त के हो र, हाम्रो मार्केटको नेचर अनुसार चाहिँ सर र त्यो डिमान्डहरू देखाउन मिल्छ। हेर्नुहोस्, सबै कुराहरू त्यो अब डिमान्ड गर्नै नमिल्ने भन्ने कुरा त होइन, मजाले चाहिँ देखाइराख्छन् यो यति बराबरको डिमान्ड छ भन्ने कुराहरू, त्यो त हामीले देखिराखेका हुन्छौँ अरू स्क्रिप्टमा पनि। अब स्क्रिप्ट खस्न नै छ भने पनि हाई डिमान्ड देखाउने नेचर छ होइन। ट्रेडिङ हुनु पर्यो, त्यो डिमान्ड देखाए अनुसारको बाइङ पनि हुनु पर्यो। अब प्राइस क्वान्टिटी देखाएर मात्रै के अर्थ र?
विष्णु सर, अनि अहिले यो लाइफ सेक्टरमा पनि हेड एन्ड सोल्डर प्याटर्न बनेको सर, इन्भर्टेड।
कुनमा, लाइफमा?
हजुर हजुर, मलाई त ब्रेकआउट हाने जस्तो देख्छु त मैले, फेरि अलिक चार्ट अलिकति
लाइफमा कहाँ इन्भर्टेड देख्नुभयो र तपाईँले खै?
पर्खिनु है त, म भन्छु। भने चार्ट लोड गर्दैछु मैले। अलिकति त्यस्तै त्यस्तै माने मैले। अब त्यो त्यही भएर हजुरलाई मैले कन्फर्मेसन चाहिँ हजुरबाट लिन्छु भनेर मैले पढेको होइन कि यो टेक्निकल पढाएको छैन मैले। यो तपाईँको यो जुन यो क्यान्डल छ तपाईँको 25 अगस्तको, त्यो 25 अगस्तबाट तपाईँको यो 1 सेप्टेम्बरसम्म आएकोलाई सोल्डर, तपाईँको 27 24 सेप्टेम्बरतिर बनेकोलाई हेड र तपाईँको अक्टोबर 24तिर बनेकोलाई सोल्डर भनेर तपाईँको हेड एन्ड सोल्डर बन्छ कि भनेर सोधेको सर।
अक्टोबर 17लाई।
अक्टोबर 24लाई सोल्डर एउटा, तपाईँको सेप्टेम्बर 1लाई एउटा सोल्डर र तपाईँको हेड चाहिँ तपाईँको सेप्टेम्बर 25लाई।
त्यो निकै डाउनवर्ड स्लोपको बनिएको छ। यत्रो ठुलो स्लोप हुँदैन हेर्नुहोस् हेड एन्ड सोल्डरमा, होइन?
हजुर।
बरु चाहिँ के गर्न सक्यो भन्दाखेरि माथिल्लो स्लोप चाहिँ हुन सक्यो, अब बल्ल सोल्डर बनाउन सक्यो।
विष्णु सर, यो म्यानुफ्याक्चरिङ सेक्टर चाहिँ कस्तो
ए मैले
राइट सोल्डर चाहिँ अब बल्ल बनाउन सक्यो कि।
देखिन्छ?
ए ए ए ए ए
उम्।
ठिक छ, ठिक छ। मैले चाहिँ यसलाई सोल्डर हेर्दा सोल्डर जस्तै बनेको र भोल्युमले तपाईँको 10 नोभेम्बर र 11 नोभेम्बरको भोल्युमले चाहिँ सपोर्ट गरेको भएर लाइफ पनि म त पोजिटिभ भएर बसेको सर। प्लस तपाईँको फन्डामेन्टली रिपोर्टले पनि साथ दिएको भएर।
विष्णु सरले अघि एकछिन यो डेभलपमेन्ट भन्दा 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 भन्दै अलिक साथीहरूले डिस्टर्ब गर्नुभयो, कसले हो?
पालो आउँछ,
होइन होइन, लाइफमा लाइफमै कुरा सकेको थिएन कि, त्यही भएर हो।
डेभलपमेन्ट।
सबैको पालो आउँछ, पर्खनु न।
अनि तपाईँको त्यही 10 नोभेम्बर र 11 नोभेम्बरको क्यान्डलले चाहिँ तपाईँको भोल्युमले सपोर्ट गरेको र तपाईँको रेड क्यान्डल बन्दाखेरि चाहिँ एकदम ड्राई भोल्युम आएको कारणले गर्दाखेरि चाहिँ मैले लाइफमा चाहिँ तपाईँको अलिकति पोजिटिभ देखिरहेको छु सर। मैले ब्रेकआउट हानेर बसेको स्थिति छ अहिले तपाईँको सेक्टरले नै। म त त्यसरी अप्टिमिस्टिक थिएँ। अब हजुरको चाहिँ तपाईँको चाहिँ अलिकति फरक धारणा रहेछ।
त्यो चाहिँ छैन, अलिक बढी नै स्लोप छ। त्यत्रो धेरै ठुलो स्लोपको सोल्डर्सहरू जेनरली हुँदैन।
ए यो सरस्वती तपाईँको इलेट वेब बाहेक हामी सरस्वती तपाईँको यो अप ट्रेन्ड हिसाबले तपाईँको हायर हाई हायर लो बनाउने तरिकाले हेर्दाखेरि तपाईँ त्यो प्याटर्न वाइज हेर्दा चाहिँ तपाईँको चाहिँ पुरानो हाईलाई तपाईँको ब्रेकआउट गरेर ट्याक्कै त्यहाँ सस्टेन गरेर रिटेस्ट गरेर सस्टेन गरेर जस्तो देखिएको छ कि के छ सर त्यो चाहिँ सरस्वती क्यान्डल स्टिक मात्रै हेर्दा चाहिँ?
क्यान्डलस्टिक हेर्दाखेरि त अब आजको पनि तपाईँले हेर्नुहुन्छ भने लाइफ इन्सुरेन्समा त आज भोल्युम सहितको रेड क्यान्डल बनाएको छ फेरि, होइन?
तर हिजोको भन्दा बढी माथि माथि क्लोजिङ छ।
पछि
प्रि ओपनमा क्यान्डल बिगारिदियो क्या सर आज।
अन्त माथि क्लोजिङ त छ, तर चाहिँ अब त्यो जेनरली अपसाइड क्लोज भए पनि यो क्यान्डलस्टिक प्याटर्न वाइज हेर्नुभयो भने त्यति साह्रो राम्रो देखिँदैन।
ए हुन्छ सर, हस् हस् हस्।
यो कुरा चाहिँ मैले राखेँ, बिहानै राखेको छु सुनमजीलाई। अर्को साथीले कुरा गर्नुभएको थियो, राखौँ बुल सर।
त्यो अघि सरले डेभलपमेन्टको भन्दै हुनुहुन्थ्यो, ठ्याक्कै त्यो इन्टरप्ट भयो जस्तो लाग्यो। डेभलपमेन्टको चाहिँ नि कस्तो छ चार्ट प्याटर्न यसो त्यसको डिरेक्सन?
लैजाला कि लगभग 5800सम्म। एप्रोक्सिमेटली त्यो लेभलसम्म गर्ला कि।
भने के पुरानो लेभल सर?
उम्, उम्, हो।
भनेपछि अहिले हामी दुई तिनवटा सेक्टरमा पोजिटिभ हुन सक्यो है विष्णु सर?
हो।
उम्।
त अब यो एन्टायरिटीमा फरक केले पार्छ भनेर भन्दाखेरि यो ब्याङ्क चाहिँ 1500को आसपास मात्रै कन्सोलिडेट गर्न सकिराख्यो भने चाहिँ अरूमा मोमेन्टमहरू जुन मास्तिरपट्टि मोमेन्टम ग्यादर गर्न खोजिराखेको छ देखाउँछ।
सर।
ब्याङ्कले अल्टिमेटली 1500 ब्रेक गर्यो भने फेरि ती सबै मोमेन्टमहरू चाहिँ फेड हुन्छन् है, त्यतापट्टि सेलिङ प्रेसर आउँछ। त्यो चिजलाई ध्यान राख्नु होला। ब्याङ्क चाहिँ 1500 भन्दा मास्तिर मास्तिर साइडवेज एक्सन्सहरू गर्नु जरुरी छ अरू इन्डेक्समा मोमेन्टम ल्याउनलाई।
विष्णु सर नमस्कार।
विष्णु सर, तपाईँले अस्ति भन्नुभएको थियो, एकछिन है। तपाईँले अस्ति 3047 त्यो टप लगाएपछि भन्नुभएको थियो, अब यो डेढ महिना लाएर यो बजारले टप लायो, अब 3 महिनासम्ममा चाहिँ तपाईँको यो 50% करेक्सन लिएर चाहिँ बजार चाहिँ फर्किन्छ भन्नुभएको थियो।
उम्।
त्यहाँ त्योभन्दा अगाडि डेढै महिनामा बजार फेरि फर्किहाल्यो। अब त्यहाँपछि लेटेस्ट बजारकै बारेमा कुरा गर्नु सर, सेक्टर भन्दा नि के के देख्नु भएको छ?
नै नै त्यही छ तपाईँको त्यो टाइम करेक्सन चाहिँ अझै पनि अब।
टाइम करेक्सन त 3 महिना ठ्याक्कै पुग्यो नि त सर आज त।
हो, 3 महिना पुग्यो तर मासतिरकै लेभलमा फ्लोट गरिराखेको छ कि होइन। त्यो 3 महिनाको टाइम करेक्सन चाहिँ लोवर लेभलमा चाहिँ हुनुपर्ने हो कन्सल्टेसन। अब सायद त्यो त्यो चिजहरू चाहिँ ब्याङ्कले नै देखाइराखेका चिज होला। अब त्यसैलाई हामीले हेरौँ न, ब्याङ्कको चाहिँ सरसर्ती हेर्नुभयो भने ब्याङ्क त अझै पनि मासतिर एक्जिट गर्न सकिएको छैन नि त।
भने आजको टाइम फ्रेममा बजार त त्यही 2450, त्यो जुन लो लाएको थियो अस्ति 2442, त्यही 2460 यतातिरबाट आजसम्म हुनुपर्थ्यो तपाईँले भनेअनुसार ठिक्क हुनलाई। के छ?
हो, लगभग लगभग त्यही 2500को आसपासको बजार हुनुपर्ने, 2500 2550को आसपास हुनुपर्ने हो त्यो टाइम फ्रेम अनुसार, होइन?
विष्णु सर नमस्कार। विष्णु सर, मेरो चाहिँ यो एक्चुली तपाईँले हाइड्रो सेक्टर एक्चुली हेरिदिनुहुन्छ कि भनेर नि सर।
नै हाइड्रो ठिक छ। अहिलेको तपाईँको र्याली चाहिँ राम्रो मोमेन्टम ग्यादर गरेको र्याली नै हाइड्रो सेक्टरै देखिएछ, सबैभन्दा ब्युटिफुल प्याटर्न सहित है। राम्रो चाहिँ तपाईँको ठ्याक्क लेभलहरू मिल्ने गरी एक दुई दिन कन्सोलिडेट भएर फेरि अझै एउटा एक्जिट चाहिँ लगभग 3800को आसपास चाहिँ लैजान्छ कि भन्ने एक्सपेक्टेसन हो मेरो हाइड्रोको।
हजुर सर, हजुर।
त्यो गरिसकेपछि धेरै कन्फ्लिक्टिङ ट्रेन्डहरू छन् के। अब तपाईँको अब कसरी तपाईँहरूलाई भनौँ होइन, अब तपाईँहरू अफेन्डेड फिल गर्नुहुन्छ, त्यही भएर मैले चाहिँ खासै डिटेलमा डिस्कसन गर्न नखोजिया हो।
हजुर सर, हजुर।
कन्फ्लिक्टिङ छन् ट्रेन्डहरू तपाईँको। जुन अहिले हामीले ओहो भयङ्कर राम्रो बुल चल्यो भन्ने इन्डेक्सहरूले तपाईँको लोबाट चाहिँ एन्टायरिटीमा पाँचवटा वेभ कम्प्लिट गर्दैछ, होइन?
हजुर सर, हजुर। हजुर सर, हजुर।
बल्ल उनीहरूको र्याली सिद्धिँदैछ, त्यो अगस्तको र्याली नभएर अहिले बल्ल सिद्धिँदैछ, होइन?
हजुर हजुर।
त्यो चिजले चाहिँ कस्तो रियाक्सन गर्छ भन्ने कुराहरू हेर्ने कुरा हो। अब त्यहाँ चाहिँ ब्याङ्क सस्टेन गर्यो, 1500 भन्दा मासतिरपट्टि नै सस्टेन गरेर त्यतैपट्टि कन्सोलिडेट गर्दै गरिराख्यो, टाइम लिएर गऱ्यो भने चाहिँ र्यालीहरू कन्टिन्यू राख्छ, होइन? अरू इन्डेक्स जुन अहिले बुल देखाइराखेका इन्डेक्सहरू छन्।
हजुर हजुर सर। हजुर हजुर।
अब ब्याङ्कले 1500 भन्दा मुनि लिएर आयो भने अहिले बुल देखाइराखेका र्यालिजहरूमा प्रेसर आउँछ, तपाईँको साइकोलोजिकल प्रेसरले चाहिँ त्यतापट्टि पनि प्रेसर गर्छ भन्ने भ्यू हो।
हजुर। ए हुन्छ सर, हुन्छ सर।
विष्णु सर नमस्ते। विष्णु सर नमस्ते।
हजुर हजुर, नमस्ते।
म हजुर यसभन्दा अगाडिको उसमा एकचोटि क्वेसन सोध्न खोज्दा खोज्दै उ भयो। हजुरले 3050 पुगेपछि ग्यारेन्टी घट्छ भन्नुभएको थियो, साँच्चै नै मार्केट तल नै आयो होइन, 2400को इन्डेक्स देखायो।
होइन, मैले ग्यारेन्टी गरेको थिइनँ सर, म कहिल्यै पनि ग्यारेन्टी गर्दिनँ बजारमा, होइन?
अँ, होइन, घट्छ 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 भन्नुभएको थियो।
ग्यारेन्टी नभन्नुहोस्।
ग्यारेन्टी मेरो भाषामा त्यो अन्यथा भएको भए सरी है।
होइन, म प्रोभाबिलिटीको कुरा गर्ने हो, म कहिले ग्यारेन्टीको कुरा गर्दिनँ सर।
प्रोभाबिलिटी चाहिँ घट्छ नै हो, प्रोभाबिलिटी घट्छ नै भन्नुभएको थियो। त्यतिखेर नै मार्केट 2400 2500मा आयो। तर हजुरले त्यतिखेर के भन्नुभएको थियो भने त्यतिखेर यो सिमेन्टहरू भन्नु न, अब यो सिमेन्टहरू कुन सेक्टर भन्छ त्यो चाहिँ लगभग लगभग बढ्छ भन्नुभयो, त्यो चाहिँ बाई सिङ्गल देखाएको छ भन्नुभएको थियो। तर त्यो चाहिँ त्यो पनि उल्टो भयो बिजनेसहरू। के हो यो नेपालको मार्केट चाहिँ साँच्चै हजुरहरूले भने जस्तो नहुने हो कि के हो भन्ने कुरो मैले बुझ्न नसकेर हजुरलाई फोन म यो उ गरेको। किनभने त्यतिखेर हजुरले चाहिँ अब यो म्यानुफ्याक्चरमा चाहिँ बाई आयो भन्नुभएको थियो। अनि मैले चाहिँ टन्न त्यो सिमेन्ट अनि आएर त्यो घोराई सिमेन्ट अनि आएर तपाईँको अर्को यो ऊ सिमेन्ट आयो, तिन चारवटा सोना सिमेन्टहरू टन्न उठायो, तर उल्टो भयो के। यो के किन यस्तो भइरहेको छ सर?
म्यानुफ्याक्चरिङमा अझै पनि हेर्नुहोस् तपाईँको त्यो जुन 25 सेप्टेम्बरको लो लगाएको छ, अब 25 सेप्टेम्बरको लोलाई चाहिँ अब सिग्निफिकेन्टली धेरै तलपट्टि ब्रेक गर्ला जस्तो मलाई लाग्दैन, यो कन्सोलिडेटै गरिराखेको जस्तो देखिन्छ, होइन?
हजुर। हजुर हजुर।
अब लगभग लगभग 6750को आसपाससम्म त फेरि पनि अलि डिप रिट्रेसमेन्ट्सहरू ल्याउन सक्यो।
हजुर।
लिएर आएर अल्टिमेटली चाहिँ कन्टिन्युएसन यदि गर्ने हो यो पुरै र्यालीले भने चाहिँ म्यानुफ्याक्चरिङ नै तपाईँको क्याटलिस्ट हुन्छ हेर्नुहोस्, होइन? अब त्यो केही समयको लागि चाहिँ कन्सोलिडेसन लामो समय गर्ने भन्ने कुराहरू आफ्नो ठाउँमा छँदैछ।
हजुर हजुर।
को र्याली तपाईँले हेर्नुहुन्छ भने अप्रेल 2023बाट सुरु भएको र्याली हो, होइन?
हजुर।
त्यो गरेर एउटा मास्तिरपट्टि टप लाएर अब त्यसको रिट्रेसमेन्ट्सहरू चलिरहेको छ। अब त्यो रिट्रेसमेन्ट त तपाईँको इभन 6200सम्मको रिट्रेसमेन्ट पनि भ्यालिडै छ।
हो।
तर अब त्यहाँ त्यो रिट्रेसमेन्ट आएर जब मासतिर एक्जिट गर्छ त्यो चाहिँ फास्ट हुन्छ क्या मोमेन्टमहरू धेरै।
हजुर हजुर।
उहुँ।
तर विष्णु सर, मै के भने अब के हुँदो रहेछ भने हामी अब सानो लगानीकर्तालाई भयो जतिको सेयर बजार 20-25 हजार किता सोना सोना यताउति किनियो, 550 60 70मा त्यतिखेर किन्यो, अनि अहिले आएर 430मा झरेर फेरि फर्केर अब भन्नु न सोनाकै हिसाब गर्ने हो भने पनि 400 आज 87को रेटमा 85को रेटमा कतिमा रोकियो। अनि सानो लगानीकर्तालाई सबभन्दा ठुलो गाह्रो हुँदो रहेछ यो धर्को। अब हामीले हजुरले जस्तो हेर्न पनि जान्दैन विष्णु सर, हेर्नु अब के भन्नु, हजुरको विश्वासमा किन्ने हो। अनि अब हुन त अब तपाईँले त मेरो विश्वासमा किन्ने व्यक्ति नगर्नु भन्नुहुन्छ, त्यसलाई चाहिँ फेरि माइन्ड गर्नु होइन।
होइन, यस्तो हो सर, तपाईँको सेक्टर छ भन्दैमा भएभरको पोर्टफोलियो त्यही सेक्टरमा ओढाल्न त अब त्यो त कहिल्यै पनि रिकमेन्डेड हुँदैन नि सर।
हजुर हजुर हजुर।
होइन, वेटेज बढी राख्नुहोस्, सेक्टर बुलिस छ भन्ने भन्दाखेरि त्यो वेटेज बढी राख्नु चाहिँ छुट्टै कुरा हो, होइन?
हो। हजुर हजुर।
अब 100 रुपियाँ छ भने 100 रुपियाँ नै म्यानुफ्याक्चरिङमा हाल्ने गरेर गऱ्यो भने त फेरि त्यो त भएन नि त सर। त्यो त पोर्टफोलियो सही तरिकाले डिजाइन भएन नि तपाईँको।
हो। मैले हजुरलाई व्यक्तिगत उसमा पनि मेसेज पठाएको थिएँ, खै हजुरको हो कि अरूको हो थाहा पनि भएन।
उहुँ।
अनि कुरा गर्दा गर्दा रोकियो, के भयो सर। हस् sir, thank you sir.
भनेपछि विष्णु सर, तपाईँको कुराले त मलाई त यो 2277मा बजार फसे जसरी 3047लाई नि त्यही मानेर फसिरहन्छ जस्तो लाग्यो नि त अझै 2-3 महिना सर। यदि ब्याङ्क नचलेको खण्डमा है, मैले पनि तपाईँले त्यो पनि जोडिदिएँ।
हो, ब्याङ्क नचलेको खण्डमा त्यस्तै नै हो तपाईँको। अझै एक डेढ महिना बजारले चाहिँ अझै पनि साइडवेजहरू गर्ने होइन, एक्जिट गर्न नसक्ने, जुन चाहिँ हाम्रो ट्रेडिङ रेन्ज हो त्यसलाई एक्जिट गर्न नसक्ने त्यो कन्डिसन्सहरू रहन सक्यो। ब्याङ्कले 1500भन्दा मुनि लिएर आयो भने मार्केटमा अलिकति प्रेसर चाहिँ देखिन्छ।
सर, यो म्यानुफ्याक्चरिङको गफ त भइहाल्यो। यो ब्रेकआउट कसरी भयो क्या? यो म्यानुफ्याक्चरिङको ब्रेकआउट अचम्म लागेको छ मलाई। यो कसरी भयो सर यो?
म तपाईँको कुरा बुझिनँ, ब्रेकआउट भन्नाले के ब्रेकआउट भन्नुभयो?
नाइँ सर, त 6500 ब्रेकआउट गरेर माथि गयो क्या म्यानुफ्याक्चरिङ। के के भएर हुन्छ यस्तो बताइदिनु न अरूलाई, अब मलाई त थाहा छैन।
उहुँ। के भएर हुन्छ भनौँ मैले? चार्टमा देखिएको चिज हो, अब के भएर हुन्छ भनौँ त? है। त्यो पोसिबली तपाईँको नयाँ लिस्टिङ भएका स्टक्सहरूले गर्दाखेरि त्यो ल्याएको होला।
सर, नयाँ लिस्टिङ त हाइड्रो पनि भएको छ त, 4000 भइदिए भए हुन्थ्यो त। कमसेकम हाइड्रो यतिखेर 5000 पुग्नु पर्ने त नयाँ लिस्टिङ हो भने। किन चाहिँ त्यो म्यानुफ्याक्चरिङमा भएको?
होइन, हाइड्रो पनि त तपाईँको लगभग लगभग अल टाइम हाइकै आसपास त चलिराखेको छ नि, चलेको छैन र?
200 बाँकी छ, अल टाइम हाई नै हो अब।
उहुँ।
त्यही पनि सरले बताइदिनुहुन्छ कि भन्न खोजेको।
होइन, इन्डेक्सलाई त्यही हो कि अब इन्डेक्सको मोमेन्टमहरू तपाईँको जुन नयाँ लिस्टिङहरू भयो तिनीहरूले कसरी मोमेन्टम ग्यादर गरे। अब म्यानुफ्याक्चरिङमा पहिला कुन कुन हुन्थे होइन? तपाईँको मेजोरिटी चाहिँ अब शिवम हुन्थ्यो, अरू कुन हुन्थ्यो भन्नुहोस् त? उम्,
युएनएल एसडिएल।
उहुँ। अँ, अनि तपाईँको ऊ पनि आयो, के अरे युएनएल पनि आयो होइन?
आयो आयो सर, युएनएल।
अहिले थपिएको त घोराई घोराई सोना र त्यही त हो नि, सर्वोत्तम तिनटा त हो नि सर, पुरानो भन्दा।
अँ, हो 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 हो। तिनीहरूले त तपाईँको फ्लोट गरे नि त होइन, राम्रै तरिकाले मास्तिर लिएर गयो। 320बाट चाहिँ लगभग लगभग 100% बढेका स्थितिहरू छन्। घोराई भयो तपाईँको, अनि त्यसपछि सोना भयो, अरू कुन कुन स्टक्सहरू आयो भन्नुहोस् त?
त्यही सर, सर्वोत्तम आयो,
उम्,
त्यही तिनटै हो।
सोना आयो, त्यही आयो। घोराई आयो, सर्वोत्तम आयो, सोना आयो।
अनि युएनएल पनि युएनएलले पनि त राम्रो बढेको छ नि त
घोराई बढाएको छैन। सर्वोत्तम, सोना।
हो, युएनएलले राम्रो पर्फर्म गर्यो होइन।
सर म्यानुफ्याक्चरिङ।
सर्वोत्तममा चाहिँ कसैले कमाउन सकेन क्या, सर्वोत्तममा लाउनेहरू रियाली छुट्यो।
विष्णु सर।
अँ, सर सर्वोत्तम आयो है।
अनि बिएनटीले राम्रो पर्फर्म गरेको थियो, धेरै राम्रो मास्तिर लिएर गएको थियो, उसले पनि आफ्नो अल टाइम हाईको आसपासै लिएर गयो होइन। सबैभन्दा ब्युटिफुल्ली चलेको त अझै तपाईँको के अरे युएनएल नै हो होइन?
बिएनएल बिएनएल सर।
युएनएलले धेरै राम्रो र्याली लिएर आएको। अब तपाईँको युएनएलको ओभरअल म्यानुफ्याक्चरिङ इन्डेक्सको वेटेजमा चाहिँ मार्केट क्यापिटलाइजेसनमा राम्रो वेटेज क्रिएट गर्यो होइन। तिनीहरूले गर्दाखेरि चाहिँ अब
Vishnu sir,
8मा।
पहिलाका पुराना शिवम एसडिएल नचल्दाखेरि पनि इन्डेक्सलाई मासतिर तान्यो।
Vishnu sir, hello, Vishnu sir.
हजुर।
मैले यसमा चाहिँ फेरि यो घोचपेच गर्न खोजेको, यो यसलाई चाहिँ नसम्झिनुहोस् होइन। तर मैले कस्तो भने हजुरको यो इन्डेक्स हजुरको 3000 हुँदाखेरि हजुरले भन्नुभएको थियो नि, त्यतिखेर सोनाको रेट चाहिँ 550 60को 600को रेटमा पुगेको थियो। अनि शिवम चाहिँ 700को रेन्जमा थियो। हजुरले त्यतिखेर अब चाहिँ यसमा बाई पस्यो है भन्दाखेरि भन्नुभएको थियो। अरूमा चाहिँ बाई घटेर मार्केट चाहिँ 2400मा आउने पनि प्रोभाबिलिटी छ भन्दाखेरि हजुरले यसमा चाहिँ बाई पस्यो भनेर भन्नुभएको थियो। तर के भयो भने उल्टो अरूमा चाहिँ तपाईँको टेक्निकल चाहिँ मिल्यो, तर यो शिवमहरू भनौँ न म्यानुफ्याक्चरमा चाहिँ तपाईँको टेक्निकललाई चाहिँ अब मैले गलत भन्न खोजेको होइन, म टेक्निकल हेर्न जान्दैन, म तपाईँ नै मेरो गुरु हो होइन। तपाईँ हो, तपाईँको जस्तै अब अर्को एकजना भाइ हुनुहुन्थ्यो हाम्रो एउटा त्यो तपाईँको भट्टराई भाइ हुनुहुन्थ्यो, सोमराज भट्टराई भन्ने हजुरकै चेलो नै मेरो गुरु मान्थेँ मैले। अब उहाँ अहिले कहाँ हुनुहुन्छ थाहा छैन। तर हजुरले भनेको चाहिँ यो टेक्निकल चाहिँ यो म्यानुफ्याक्चरले चाहिँ हजुरलाई पनि धोका दियो कि जस्तो लाग्छ। योभन्दा अगाडिको रेकर्ड हजुरले हेर्नु, मैले त हजुरकै कुरा सुनेर मैले लगभग लगभग किनेको थिएँ। अब त्यो हजुरले किन्नु भन्नुभएको होइन, तर मैले चाहिँ तपाईँलाई विश्वास गरेर किनेको भन्नु पऱ्यो। म मेरो आफ्नो के भने आफ्नो आत्माबाट विश्वास गर्ने हुन्छ नि कसैलाई, तर तपाईँले किन्न भन्नुभएको थिएन। फेरि यसलाई फेरि माइन्ड नगर्नु, मैले किन्न भनेको होइन नभन्नु, किनभने मैले तपाईँलाई गुरु मानेर नै मैले त्यतिखेर लगानी गरेँ। त्यतिखेर 550 भनेको सोना।
होइन, यस्तो हुन्छ कि सर, के हुन्छ भनेर भन्नुहुन्छ भने 3000बाट 2500 बजार आउँछ भनेर भन्दाखेरि
हजुर। हजुर हजुर।
पर्टिकुलर सेक्टर चाहिँ बढेको बढै गर्छ भनेर त्यो कदाचित भनेको होइन।
हजुर।
तपाईँको अब तल आउँदाखेरि त्यो 2500को यात्रा आउँदाखेरि म्यानुफ्याक्चरिङतिर वेटेज बढाउन सकिन्छ मात्रै भने हो।
हो।
त्यो कुरामा म अझै पनि स्ट्रङ छु।
ए, thank you sir. मैले हो हो, यसमा चाहिँ म रङ भएछु सर, किनभने मैले चाहिँ त्यतिखेर के सोचेँ भने अब यो मार्केट तल घटे पनि म्यानुफ्याक्चर खासै बढेको छैन भने मैले चाहिँ ठ्याक्कै म्यानुफ्याक्चरतिर लागेँ।
अनि त्यसरी हुँदैन, त्यसरी हुँदैन।
उम्।
तपाईँको बजार चाहिँ 3000बाट 2500 आउने अनि म्यानुफ्याक्चरिङले नयाँ हाई बनाउने त त्यो गर्दै गर्दैन नि सर। त्यो त नर्मल्ली बुझ्नु पर्यो नि।
ए हो सर, म त्यसमा चाहिँ मेरो बुझाइमा गलत भएछ।
होइन, त्यो 2500 आउने यात्रामा त्यो तलपट्टि चाहिँ एउटा बटम लगाउँदाखेरि त्यति बेला चाहिँ म्यानुफ्याक्चरिङहरू किन्न सकिन्छ, त्यहाँ वेटेज बढाउन सकिन्छ भन्ने प्रोस्पेक्ट मात्रै हो।
ए हजुर हजुर, मैले चाहिँ त्यतिखेर हजुरलाई एउटा मेसेज पनि गरेको थिएँ, हजुरको हो अथवा फरवर्ड आइडी हजुरको जस्तै बनाएको हो थाहा भएन। अनि पछि मेसेजको उत्तर आएन होइन। मैले त त्यो सोम भाइलाई सोधेँ, सोम भाइ पनि अहिले कहाँ छ थाहा छैन। हजुरकै चेला हो, अब तपाईँले चिन्नुहुन्छ होला। अनि त्यसपछि हजुरसँग मेरो कन्ट्याक्ट भन्दा पनि त्यो थियो। Thank you sir, ल धन्यवाद छ हजुरलाई।
विष्णु सर नमस्कार।
विशेष गरी म्यानुफ्याक्चरिङ चल्न त चल्छ है। कस्तो देखिन्छ सर?
हजुर।
भविष्यमा यो म्यानुफ्याक्चरिङ चल्ला कि नचल्ला जस्तो छ? पहिलाको बुलमा त्यो ब्याङ्क
चल्छ, नचल्ने भन्ने कुरा हुँदैन। अब चल्नु पर्यो, ओभरअल मार्केटलाई चल्नु छ भने अब तपाईँको म्यानुफ्याक्चरिङ चल्नु पर्यो, ब्याङ्किङ चल्नु पर्यो। जहिले पनि तपाईँको त्यो अरू चाहिँ सेकेन्ड्री टाइपका सेक्टर्सहरू चलेर हुन्छ र? हुँदैन नि त, होइन?
जस्तो पहिलाको बुलमा ब्याङ्किङ चलाएको थिएन नि, त्यस्तै हुने हो कि भनेर।
होइन, ब्याङ्किङ चलेको हो सर, पहिलाको बुलमा चल्दै नचलेको होइन। कतिपय ब्याङ्किङका स्टक्सहरू चलेनन् होला, होइन? तर चाहिँ ब्याङ्किङले पनि राम्रै पर्सेन्टेज गेन गरे हो त। 180% नेप्से बढ्दाखेरि ब्याङ्किङ पनि 130%भन्दा बढी बढिया हो। नबढेको भन्ने कहाँ छ र? तपाईँले नबिलका रेटहरू हेर्नुहोस्, एनआइसिएका रेटहरू हेर्नुहोस्, पिसिबिएलको रेट हेर्नुहोस्, प्रभुका रेटहरू हेर्नुहोस्, कसरी बढेका थिए? राम्रै त बढेका हुन् नि।
विष्णु सर, मैले एउटा क्वेसन राखिहालेँ यहाँ, शान्ति पनि भयो कि। यो विष्णु सर, अब यो बुलको तपाईँको यो बुल हुँदै गर्दाखेरि एउटा इन्भेस्टरले अथवा खेलाडीले अथवा प्लेयरले, स्मार्ट हामी जो प्लेयर भन्छौँ, तिनीहरूले चाहिँ जुन यो माथि लगेर एउटा बेच्ने हुन्छ नि त बुलको एउटा अन्तिममा उनीहरूको किता पनि बिक्नु पर्यो। त्यो हुनलाई तपाईँको फन्डामेन्टल्ली तपाईँको चाहिँ कम्पनीहरूको त्यो किसिमको अवस्था रिपोर्टहरू त्यही अनुसारको आउने, एकदम टप टपमा लाग्ने बेलामा चाहिँ तपाईँको सबै चिज राम्रो हुने वातावरण हुनुपर्छ भन्ने अगाडि पनि देखिएको हो। यो हुनलाई यो के समय यो बुल लम्बिने तपाईँको यो छाँटकाँडो यो तरिकाले, किनभने जुन किसिमको फन्डामेन्टल अहिले छ, हाम्रो रिपोर्टहरू हेऱ्यौँ ब्याङ्कहरूकोदेखि लिएर म्यानुफ्याक्चरिङको, अब माथि लगेर पनि बेच्न सक्नु पऱ्यो नि त। जस्तै हामी कुनै पनि चिज माथि लान्छ भने त्यो बिक्नु पऱ्यो, बिक्नलाई त फन्डामेन्टलले पनि हो त्यो भनेर बिकाउन सकिन्छ। त्यसको लागि यो के बुलको अलिकति पहिले जस्तो भन्दा नि अलिकति लामो हुने हो यो, पहिले जस्तो सर्ट बुल नभइकन टाइम पिरियड हिसाबले भन्न खोजेँ मैले।
अब हेर्नुहोस् है, अब योभन्दा स्थिति भयङ्कर तरिकाले खराब भइदिएन होइन, अब सब्जेक्टिभै हुन्छ हेर्नुहोस् मार्केट होइन। अब टेक्निकल्ली चाहिँ त्यति साह्रो स्थिति चाहिँ भयङ्करै खराब भएर जाला जस्तो त देखाएको छैन हेर्नुहोस्। टेक्निकल चार्टबाट हेर्दाखेरि स्थितिमा केही सुधार आउला जस्तो खालको चिजहरू चाहिँ देखिएको छ। अब प्रयासहरू पनि गभर्मेन्टबाट पनि त्यस्तै त्यस्तै खालका प्रयासहरू हुनुपर्ने हो। अब यहाँभन्दा भयङ्करै वर्स सिचुएसन भइदियो, इकोनोमिक फेलियरतिर नै सबै कुराहरू जान सुरु गर्यो, जुन चाहिँ इनिसियल पोलिसी मेकर्सहरूले अझै पनि राम्रो तरिकाले नचेत्ने हो भने त्यो स्थिति नआउला भन्न सकिँदैन हेर्नुहोस्। त्यो खालको चिजहरू भइदियो भने चाहिँ छुट्टै स्टोरी हो। त्यो नहुँदासम्म त मेरो हिसाबले त्यो के अरे हाम्रो यो नोभेम्बरबाट सुरु भएको जुन चाहिँ त्यो 1950तिरबाट सुरु भएको र्याली हो, त्यसको कन्टिन्युएसन चाहिँ रहन्छ। त्यो कन्टिन्युएसन रहेको केसमा त राम्रै र्याली क्रिएट गर्नुपर्ने हो भन्छु मैले होइन। अब इकोनोमिक सिचुएसनै सम्हाल्नै नसक्ने स्थितिमा त्यस्तो केही चिजहरू पुगिदियो, त्यस्तो इकोनोमिक ठुलो फेलियर टाइपको चिजहरू भइदियो भने त फेरि स्टोरी can be different होइन। अनि अर्को चिज चाहिँ ग्लोबल प्रस्पेक्ट्सबाट पनि हामीले।
सरको फोन आयो, पवन सर फोन आयो।
अचम्मको अचम्मको प्रश्न गरिदिनु पऱ्यो है सन्जु सर। कस्तो अचम्म।
चापागाई सर, चापागाई सरको कुरा सुनौ न एकचोटि, चापागाई सरको कुरा सुनौ अनि चापागाई सर।
के भयो के के भयो के तपाईँलाई के अचम्म लाग्यो?
होइन, घुमन्ते दाजुले अघि सुन्नुभयो कि भएन सन्जु सरको अचम्म क्वेसन?
सुने सुने, मैले सुने सुने।
ल भन्नुहोस् न, के मैले अचम्म के राखेँ?
यिनका क्वेसन। चापागाई सर एकचोटि बोल्नु त तपाईँ।
ए,
Hello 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 hello, धन्यवाद।
hello hello.
तपाईँलाई अर्को अचम्म प्रश्न राखिदिउँ म सोनामजी। नेपालमा मार्केट नि, नेपालमा मार्केट हाम्रो नेपाल जस्तो देशमा इकोनोमी खत्तम भयो बेला मार्केट बढाएको छ।
ल ल ल।
नेपालको इकोनोमी जहिले भूकम्प आउँछ, नेपालको इकोनोमीमा जहिले क्राइसिस आउँछ, जब देशमा भूकम्प
अरे क्यों क्यों, आप तो फरारी गाड़ी लेने वाले थे, भूल गए?
छिरिहाल्यो
लोगों को एनएफएस 3000 गयो ही गयो, 5000 गयो ही गयो बोल के टोपी लगा दिया और अब कह।
ए यसलाई फाल्यो नि यार, कसले तानेको यार, होइन त। ए बिएफ सर, यो पागल आउँछ फेरि यार।
आयो आयो, रेकर्डिङ रेकर्डिङ हो कि के हो यो?
मैले फालेँ अरू अरू।
चापागाई सरलाई बोल्न दिनु न एकचोटि, चापागाई सरलाई चाहिँ।
के भयो? भुइँचालो आयो के हो भुइँचालो?
ल चापागाईजी, ल कन्टिन्यू गर्नुहोस् ल। ल त्यसलाई नतानौ है, त्यो बन्टुलाई नतानौ ल।
यस्तो हो कि मलाई विष्णु सरलाई क्वेसन सोध्नु थियो मित्रहरू, सोध्नै पाइनँ। अब के बोल्ने म? मलाई थाहै छैन कि के बोल्ने।
होइन, तपाईँको बारेमा यसो राख्नु नि, तपाईँको धारणा के छ कसो छ राख्नुहोस् न।
के को बारेमा राख मित्र?
मार्केटको बारेमा राख्नुहोस्, इन्डेक्सको बारेमा राख्नुहोस्।
इन्डेक्स कति छ मलाई थाहै छैन। अब मार्केटमा अब के हो?
तपाईँ कहाँ जानुभएको छ यत्रो दिन, त्यही कुरो भनिदिनु न बस, घाँटी साफ हुन्छ कि तपाईँ एक दशकपछि आउनु लु भनिदिनुहोस्।
तपाईँ तपाईँ कता हुनुहुन्छ, कुन सेक्टरतिर बिजी हुनुहुन्छ, ट्रेड के गरिराख्नु भएको छ, कस्तो भइरहेको छ, त्यतातिर यसो फोकस गर्नु न।
म त लो क्याप हाइड्रो पहिला नै भनेको थिएँ, त्यतै छु।
उम्,
त्यसपछिबाट डेभलपमेन्ट ब्याङ्क त्यतै छु। अनि त्यसपछि फाइनेन्स त मेरो अलिअलि छ भनौँ। किन ढाँट्ने हो र, जे हो त्यही बोल्नु पर्यो होइन र? ब्याङ्क बेचे होइन है, ब्याङ्क बेचे होइन।
पर्यो पर्यो।
यो हाम्रो सोनामजीले के मेरो प्रश्न त्यस्तो लागेछ म्यासेजमा लेख्नुहोस् त।
चापागाईजी तपाईँ कहाँ हराउनु भयो त यत्रो दिन क्लब हाउसमा, यो चाहिँ भनिदिनु न।
यस्तो हो कि यहाँ चाहिँ तपाईँ र मपाई भन्ने अलि बढी हुन्छ।
त्यही भएर चाहिँ बोल्नुभन्दा नबोलिकन सुन्दाखेरि फाइदा हुन्छ। कहिलेकाहीँ क्वेसन सोध्नु मन लागेर माथि आयो ह्यान्ड गरेर, अनि त्यहाँबाट क्वेसन सोध्नै नपाइकन वरिष्ठ सरहरू बाहिर हुनुहुन्छ, अलिक मजा आएन कि।
ल विष्णु सर फ्री हुनु भइसकेको छ, चापागाईँ राखौँ क्वेसन।
विष्णु सर आउनुभयो?